सालको के अरे भदौ महिनाको 21 गते हामी काम गर्नलाई आएका छौँ।
हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क
जङ्गलमा छोडेर आएर हराएको देखियो, त्यो नहोस् भन्न चाहन्छु म। त्यहाँनिर त्यो के अरे खाजा टोलीले नछलबलाउनु है, अहिले बेला भएको छैन, त्यो चिज छ।
हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ।
गुड मर्निङ, नमस्कार, स्वागत छ बी भ्लगमा। ल आज हाम्रो चाहिँ यो बगुवा गाउँ यो है, तर बगुवा गाउँमा आज हाम्रो कोका 1 र कोका पार्ट 2 को पाइप पूर्णका लागिलाई यहाँनिर श्रमदाताहरू यसरी भेला भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँनिर। ल यसरी हेर्नुहोस्, एकदम भिड छ, आज श्रमदान हुनेछ। ल ल हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस् श्रमदाता, यो चाहिँ हाम्रो बगचौरी हो। ल हेर्नुहोस् यहाँ, ल एकदम ल यसरी ल।
सबैजना प्लिज।
ल हेर्नुहोस्, आज 2082 साल आज भदौ 5 महिना 21 गते शनिबारको दिन यसरी श्रमदानको भिड जम्दैछ, यहाँ देख्न सक्नुहुन्छ। ल ल यसरी हेर्नुहोस्। ल
त्यो लाउरे घर होइन ब्रो, त्यो लाउरेको छोरी तँ किन उस्किन्छस् फेरि?
यहाँ
ल सबैजना यता आउँ है, यता आउनुहोस् है। यहाँ एउटा सेफ्टी ब्रिफिङ हुन्छ, अनि मात्रै हामी बाटो लाग्छौँ।
हाम्रो बगुवा गाउँ एकदम सुन्दर छ है, तर बाटो चाहिँ नराम्रो फेरि क्या, एकदम बाटो चाहिँ खत्तम छ। ल श्रमदाताहरू नाच्दैछन् है। ल ल हाम्रो आशिष गुरु र निलो गाडी हाम्रो दाइहरू आइसक्नु भएको छ। ल ल यहाँ खाजा यसरी दिँदै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ है। अब ल खाजा दिनुहोस् यहाँ। ल यहाँ हेर्नु, ल फेरि अर्को बस पनि आयो है। ल अर्को बस आयो। ल ल ल यसरी हाम्रो मेयर साहब पनि इन्ट्री भइसक्नु भएको छ है। ल मेयर साहब आइसक्नु भयो। ल यहाँ देख्न सक्नुहुन्छ। ल ल
फटाफट फटाफट फटाफट।
ल यहाँ मेयर साहब आइसक्नु भएको छ। मेयर साहबको ब्रिफिङ केही हुन्छ यहाँनिर।
सबैजना भेला हौँ ल, ल आउनुहोस्, खै एकजना बोल्नु।
गाडीभित्र भनिदिन्छु ल सब। जति पनि दाहिने बायाँ हुनुहुन्छ साथी सबैले क्लोज भइदिनु, जो कति पारी उतार्ने साथी छोडेर नजिक आइदिनु सबैजना। गाडी घुसाइदिन्छु।
ल चाहिँ हाम्रो मेयर साहब हो। मेयर सरले अब यहाँ एक दुईवटा शब्द दिएर हामी चाहिँ अब उकालो लाग्ने हो
मेयर साहबले
सबैजना एकछिन यता भेला हौँ ल, पर पर बस्नेहरू पनि भेला हुँदा हुन्छ, आउनुहोस् वर, अलिकति पर जानुपर्छ ल, साह्रै वर डन्डीफोर देखिन्छ फेरि, अनुहार राम्रो हुँदैन फेरि,
कि के गर्नुपर्ने हो। साथीहरू छ, युट्युबर साथीहरू है,
केसमा फेरि लेखा जुम्रा पनि छ होला मेरो त, त्यति नुहाउँदिनँ त,
कटक सरहरू रहेछ।
त्यस्तो देखेर त राम्रो हुँदैन।
ल मेयर साहब ल फेरि उता जानुभयो।
पर्सा र बाह्र सिमाना हो सर। हामी 12 जना थियौँ, 12 जना आएको थियौँ त्यहाँ।
सबै निस्किसक्यौँ गाडीबाट, पछाडि बस्ने साथीहरू पनि आउनु यता अलिकति वर वर।
फेरि मान्छेहरू अलिक देख्नु हुँदैन।
भाइ
नठेलौँ नठेलौँ, बुढाबालाई अगाडि पठाइदिनु त।
के गर्ने? दाजु तपाईँ उतै बस्नु, उतै बस्नु ल, म मात्रै उभिनु पर्यो यहाँ। ल अब के अरे गुनगुन नगरौँ ल है, गुनगुन कसैले पनि नगरौँ है, परतिर पनि नबोलिदिनु होला प्लिज। अहिले हामी धेरै अनुशासित भइसकेका छौँ, त्यति भन्ने बित्तिकै चुप्प लागिहाल्नु। पहिला चाहिँ होइन एक घन्टा लाग्थ्यो, अहिले त्यहाँ बिचमा बोल्दै हुनुहुन्छ। नयाँ हो, नयाँ मान्छे हो बिचमा बोल्ने होइन? ओके ल
यता बिचमा आवाज आइरहेको छ कता?
नबोल्नु होला, बिल्कुलै नबोल्नु होला,
एकछिन है, एकछिन है।
हाम्रो त त्यस्तो हो चलन हो है। नबोल्नु है कोही पनि, चुपो लाग्नु, शान्त बन्नु भनेको सबभन्दा ठुलो काम हो। तपाईँलाई थाहा छ त्यो? छैन। सबभन्दा ठुलो काम चुप्पो लागेर बस्नु, सबभन्दा ठुलो काम। छिटो कुद्नु, छिटो कुद्नु, उताकोहरू अलिक छिटो कुद्नु। ल धन्यवाद छ सबैजनालाई। आज हाम्रो श्रमबार 2082 सालको के अरे भदौ महिनाको 21 गते हामी काम गर्नलाई आएका छौँ श्रमदानमा। यो चाहिँ हाम्रो पटनाली खोला पर्छ, त्यहाँदेखि उता धरान उपमहानगरपालिका भने त्यहाँदेखि यता यो चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिकामा हामी यतिखेर छौँ। यो लोकालिटीको परिचय मैले सुरुमा गराउनु पर्ने हुन्छ, खासखुस नगर्नु होला, कोहीसँग नबोल्नु होला, पुरानो नयाँ सबैले ध्यान दिएर सुन्नै पर्छ। हामी यहाँनिर अलिक कडा खालको काम गर्न आज आएका छौँ। त्यो सहरको छेउमा बस्तीमा जाली भर्ने जस्तो होइन स्थिति, होइन। आजको श्रमदान भनेको सबभन्दा गाह्रो श्रमदान हो। यो कुकाको लाइन भन्ने बित्तिकै हरेक कुरा गाह्रो, पाइप तान्नेदेखि लिएर फायर लेन बनाउनेदेखि लिएर पाइप पुर्नेदेखि लिएर सबैभन्दा गाह्रो काम नै यो कोकाको पाइपलाइनमा हुन्छ। भनिसकेपछि आज पनि आराम त हुँदैन, हुन्छ? हुँदैन। ध्यान दिनुपर्ने कुराहरू केही छन्। ध्यान दिनुपर्ने कुराहरू अहिले तपाईँले सुन्नु भएन भने भरे झन् झन् धेरै दुःख पाउनुहुन्छ। त्यसले गर्दाखेरि ध्यान दिएर सुन्नु होला। हामी अब यहाँनिर यो औजारहरू छ है, औजार बोकेर जान्छौँ। पानी पनि हामीले चाहिँ नै खानुपर्छ, माथि पानी पनि बोकेर जान्छौँ। पछाडि सुर्कने झोला तपाईँको चाहिँ बोकेको छ भने पछि I mean like backpack होइन, झोला बोकेको छ भने झोला बोक्नेले दुई चार बोतल पानी पनि बोक्नु होला। अलि बलियो बलियो खालको युवा केटाहरूले एक कार्टन पानी पनि बोक्दा हुन्छ, एउटा बेल्चा पनि बोक्दा हुन्छ होइन। सबैको शरीर उस्तो छैन हाम्रो होइन, कोही अलिक बलियो छौँ, कोही अलिकति होइन कमजोर पनि हुन सक्छौँ, कोही अलि वृद्ध छौँ, कोही भर्खरको पनि छौँ। विभिन्न खालको चाहिँ हाम्रो क्षमता छ। त्यो सम्पूर्ण क्षमतालाई जोडेर हामीले श्रमदान गर्ने काम गर्ने हो। ध्यान दिउँ है। र हामी अब यताबाट ठाडै निस्किन्छौँ। अगुवाई गर्ने हाम्रो माकुमजी हुनुहुन्थ्यो, उहाँको हात अलिक समस्या भयो के भन्ने आयो, त्यसले गर्दाखेरि हाम्रो प्रसादजी कहाँ हुनुहुन्छ? यस is there. Prasadji आउनु के अरे अगाडि लानुहुन्छ र अरू ओमजी कहाँ हुनुहुन्छ? छ उफ पर है। दुई चारजना हाम्रो लिडरहरू छ यहाँनिरको बाटो जान्ने, मलाई पनि त्यति थाहा छैन। पाइप पुगेपछि त्यहाँ पाइप यता भिन्न चाहिँ आउँछ मलाई, कहाँबाट जाँदा कहाँ निस्किन्छ भन्ने मलाई त्यति धेरै थाहा छैन। उहाँहरूलाई पछ्याउँदै हामी निस्किन्छौँ। कमिलाको ताती जस्तो हाम्रो तपाईँको चाहिँ निस्किने क्रम हुन्छ, बिस्तारै निस्किन्छौँ। म चाहिँ सक्छु भनेर फोत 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 उफ्रेर पनि हुँदैन, बिस्तारै जान्छौँ, एक लाइनमा जान्छौँ, किनभने माथि गएर अल्मलिन सक्छ क्या। जङ्गलमा छोडेर आएर हराएको देखियो, त्यो नहोस् भन्न चाहन्छु म। त्यहाँनिर त्यो के अरे खाजा टोलीले नसल बोलाउनु है, अहिले बेला भएको छैन, त्यो चिज छ। अब हामी त्यहाँ यहाँबाट जान्छौँ, पानी लगेर जान्छौँ होइन, पानी हामीसँग प्रशस्त यहाँ त छ, तर माथि अब पुऱ्याउनु पर्ने पनि छ। माथि पुऱ्याएको पानी अलिकति खाने फाल्ने गर्नु हुँदैन। ठुल्ठुलो बोतल छ, बोतल सानो भए राम्रो हुन्थ्यो, तर ठुलो बोतल छ, एक बोतल स्वाट्टै पार्न सक्दैन, अनि अलिकति खाएर फालेकोहरू देखिन्छ। पानी खाँदा अलग्गै खाने, ताकि त्यो पानी अरूले पनि खान सकोस् है। र मैले फेरि पनि भने, हामीलाई थाहा छँदैछ, हामी यहाँनिर नयाँ मान्छेहरू पनि आएका छौँ होइन। र यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँ धरान बाहिरबाट पनि आउनुभएको छ, धरानभित्रको श्रमदाताहरू चाहिँ भरे बेलुका मैसँग मात्रै झर्ने हो है, त्यो यसो जाने नि एक घन्टा गरेर झर्ने होइन। ल ओके, यस, भरे 4 बजीसम्म हुन्छ हाम्रो श्रमदान। कति बजी? 4 बजीसम्म होइन, 4 बजीसम्म धरानको श्रमदाता चाहिँ मैसँग हुनुपर्छ। तपाईँ आउनुभयो भने श्रमदाताको लिस्टबाट नाम हटाइदिन्छु भन्नु नमिलेको है, भन्नु नमिलेको। धरान बाहिरबाट आउनेहरू त तपाईँको छ नि अब एकछिन गरेर आउन सक्नुहुन्छ, केही छैन। हामी त्यो खालको श्रमदान आज गर्छौँ। यो गाह्रो श्रमदान हो, त्यसले गर्दा मान्छे त्यति आउँदैनन् पनि होइन, गाह्रो। हामी डाइरेक्ट 4 बजीसम्म काम गर्छौँ। भन्नुको मतलब भोक लाग्छ होला होइन, बिस्किट सिस्किट के के ल्याएका छन् यहाँनिर, त्यो टोलीले यसो एक दुई प्याकेट गोजीमा पनि राख्नुपर्छ होला होइन, के के बोकेको छ यसो चाहिँ नि अलिअलि सास रखनी खानुपर्छ पनि होला भन्छु म चाहिँ है, बाँडीचुँडी गर्नुपर्छ होला माथि गएर। त्यस पछाडि आएर बेलुका हाम्रो खानपिन भएर हामी फर्कन्छौँ। ध्यान दिनु होला, सबैले ध्यान दिनु होला। अब जाने क्रममा, आउने क्रममा, काम गर्ने क्रममा सानोतिनो यसो चाहिँ नि होइन, हात खुट्टामा ह्यान्डी प्लस लाउने खालको चोट कहिलेकाहीँ लाग्यो भने अब त्यो खालको लागिरहन्छ। हाम्रो मेडिक टोली कहाँ हो? ऊ पर होइन, दुईजना छन्। यो माइक बोक्ने मान्छे लिडर हो, साथै अब माइक सबैलाई दिएको छैन होइन, तपाईँको चाहिँ नि रेडियो पनि छ होला हामीसँग, छ। रेडियो बोक्ने मान्छे पनि लिडर हो। अब टी सर्ट त हामीले फेरि जो पाए त्यसलाई दिन थाल्यो, टी सर्ट लाउने पहिला लिडर हो भनिन्थ्यो होइन। अगुवाई गर्ने मान्छेलाई सोध्ने र त्यो मान्छेलाई सम्पर्क गरेर हामीले चाहिँ नि ब्यान्डेज स्यान्डेज के के बाँध्नुपर्ने बाँध्ने कामहरू गर्छौँ। त्यो कुरा छ। हामीले लगेको मोबाइल आफ्नो आफ्नै जिम्मेवारी हो, पर्सनल रेस्पोन्सिबिलिटी। तपाईँको मोबाइल भरे हराउन सक्छ होइन, तपाईँको मोबाइल हराउन सक्छ, चेन भएको गोजीमा बोक्नु होला, भरे पानी पनि पर्न सक्छ होइन। प्लास्टिक छ कि छैन तपाईँको गोजीमा? तपाईँ भिजे पनि मोबाइल नभिजोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ, कि भिजोस् होइन? मोबाइल त हाम्रो बारीमा फलिहाल्छ, भिज चाहिँ भन्ने लाग्यो भने ठिकै छ, म माइन्ड गर्दिनँ है। तपाईँको मोबाइल नहराओस् त्यो चिज। अर्को कुरा मैले बारम्बार भनेको छु, अहिले त त्यस्तो भन्नु पर्दैन होला, सुनको गहनाहरू लगाउनु भएको छ भने अब त्यहाँ माथि लुटेरा छ, चोर लाग्छ भने त होइन, तर झाडीझुडीभित्र पस्दाखेरि त्यो सेउलाले तानेर चुटाइदिन सक्छ। त्यसले गर्दा त्यसलाई चाहिँ निकालेर पर्समा बोक्ने हो कि त्यो लगाएर नआउनु होला श्रमदानमा आउँदाखेरि, होइन? यो बिहेमा गएको कुनै चाडपर्वमा गएको जस्तो स्थिति होइन। त्यसले गर्दा दिदीबहिनीहरूले आगामी दिनहरूमा होइन श्रमदानमा आउँदाखेरि सुनको गरगहना नलगाई आएको राम्रो है, त्यो हरायो भने नोक्सान हुन्छ, त्यो चिज हो। अब एकछिन नबोल्नु, एकछिन नबोल्नु, यहाँ म बोलिन्जेल चाहिँ कोही पनि नबोल्ने भन्ने हाम्रो नियम छ, त्यो चिज हो। र हामी त्यसरी जान्छौँ। र मैले अहिले भनेका कुराहरू सबै कुरा तपाईँले मनमा राख्नु होला, होइन? औजारको कुरा है, पानीको कुरा, यात्रामा ढुङ्गा नलडाउने कुरा, चिप्लो छ चिप्लोमा नलड्ने कुरा, म चाहिँ सक्छु भनेर एक्लै कुदेर हुँदैन, अरूलाई पनि लगेर जाने कुरा है। यावत कुराहरू तपाईँको चाहिँ नै हामीले ख्याल राखेर काम गर्नेछौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर देशको लागि काम गर्ने हो, यो सार्वजनिक हितको काम हो है। सार्वजनिक यो बाटो जस्तो हो, यो बाटोमा जो पनि हिँड्दा हुन्छ भने जस्तो होइन, त्यो सबैजनाले खाने पानीको पाइप हामीले जोगाउनुपर्छ। जोगिएन, अहिले गरिएन भने पछि डढेलो लाग्छ जङ्गलैभरि होइन, अनि पाइप हुँदैन जाँदाखेरि धुलो मात्रै खरानी मात्रै हुन्छ। विगतमा त्यस्ता दिनहरू पनि हामीले देख्यौँ होइन। यो जङ्गलमा हामी बास बस्थ्यौँ, बास बस्न साथ दिने हाम्रो चाहिँ प्रसादजी यहाँ हुनुहुन्छ, यसो गर्नु त उहाँ ज्ञानजी, हाम्रो के भाइहरू अरू अरू पनि हुनुहुन्छ, हाम्रो ओमजीहरू है। यहाँ बास बसी बसी म तपाईँको चाहिँ नि डढेलो निभाउँथेँ क्या है। अब कति बास बस्नु भनेर चाहिँ यसपालि चाहिँ नबसौँ भनेर अन्डरग्राउन्ड गरौँ न भनेको कि बसौँ त, बस तेरो काम छैन भन्नुहुन्छ भने पनि ठिकै छ, तपाईँको कुरा मान्ने मान्छे हो त, बस आएर एक महिना यतै बस्छु जङ्गलमा, अफिसमा नखोज्नु, त्यो चिज हो।
नबस्नु।
र त्यति भन्न चाहन्छु म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी गीत नगाउँ होला हो, ढिलो हुन्छ होइन हो, ल ल ओके ओके, केही छैन, अब एकछिन एकछिन अब एकछिन र त्यो चिज छ। र यहाँहरू सबैजनालाई म तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु है। हाम्रो धरती हाम्रो आकाश भनौँ त सबै मिलेर, त्यति भन्नु त लाज लाग्छ हामीलाई, के गीत गाइन्छ होला त होइन, गीत गाइन्छ त गाइँदैन होला, खै त्यति भन्नु त लाज लाग्यो। अब गीत गाउँदा ती लामो लाउनु गाउनुपर्छ है, चुप लाग्नुहोस्। हाम्रो धरती हाम्रो आकाश भन्नु त सबैले, आदिले मात्रै भन्यो। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त सबैले, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। देश आफै बन्दैन, मैले सुनिनँ, देश आफै बन्दैन, गाली गर्दै अरूलाई हाते मालो गरौँ आजै, सच्चाएर आफूलाई। कर्म गरौँ श्रम गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश। यही देशको ढुङ्गा माटो, अलि साह्रो भन्नुहोस्, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले। अलि साह्रो सबैले भनेको देख्दिनँ, मुख चलेको देख्दिनँ मैले है। चुइङ्गम चबाएको हो कि आवाज चाहिँ सुन्दिनँ, चबाइराखेको जस्तो। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रूपी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, गरौँ सबै मिलेर बनाऊ यो देश। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। साह्रो हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। यता भाइहरूले भनेको छैन, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अलि साह्रो वास्ता गर्नु छैन मैले। कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। यो देश तपाईँको हो, तपाईँको हो, साँच्ची हो, कति हो? धेरै होइन त? यदि त्यो देश तपाईँको रहेछ भने है, तपाईँले त्यो देशका लागि श्रम गर्न आउनुभएको हो। यहाँ त्यसो भएको कारणले त्यो मात्रै सोचेर तपाईँले काम गर्ने हो। यहाँ कसैले के भन्यो कसैले के भन्यो भन्ने वास्ता छैन, होइन? देशका लागि श्रम गर्न आउनुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले हाम्रो सुम्निमा भान्जी कता जानुभयो? अघि यता थियो, केटाकेटी खेलिन्छ कता कुद्यो। ल ल, हाम्रो सुम्निमा है, एउटा सानो नानी नियमित रूपमा श्रमदानमा आउनुहुने, अत्यन्तै राम्रो डान्स गर्नुहुन्छ।
उखु चाहिँ कस्तो राम्रो लाग्छ।
हाम्रो सुवर्ण सरको गीतमा डान्स गर्ने खालको छ, डान्स गर्ने खालको छ कि नारायण गोपाल खालको छ? यदि त्यसो हो भने अब गीत त पहिलोचोटि मैले पनि सुन्दैछु, तर जस्तो भए पनि ऊ नाचिहाल्छ, होइन?
हाम्रो भिडियो कसैले के त्यो पनि गर्नु खुसीहरू कस्तो राम्रो डान्स है
नाचिहाल्छ। अब हामीले उसको डान्स पनि हेर्दै उहाँको गीत हामीले चाहिँ यहाँनिर विमोचन गर्छौँ, होइन? यहाँनिर चाहिँ उहाँको गीतको ओपनिङ हुन्छ।
सेयर गरिदिनुहोस्।
उहाँलाई धन्यवाद छ हाम्रो Suwarna sir, one of our तपाईँको चाहिँ donors, one of our helpers, होइन, वान अफ our श्रमदाता जे भन्दा पनि हुन्छ। उहाँ के अरे अत्यन्तै धेरै सहयोगी मनको धनी। हाम्रो सुवर्ण सरको गीत अरे भन्ने सुने मैले, त्यो सरप्राइजै भयो। त्यसले गर्दाखेरि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। र त्यो डान्समा, त्यो गीतमा डान्स गर्ने हाम्रो चाहिँ नि के भन्छ अरे सुम्निमा नानीलाई पनि धन्यवाद दिउँ। र अलिकति फराकिलो भएर हेर्दाखेरि चाहिँ घेरा ठुलो हुन्छ, घेरा ठुलो हुँदाखेरि धेरै मान्छेले हेर्न पाउँछ। र मैले यहाँ देख्दैछु।
घुसिया र माफियालाई यस्ता नदेऊ, घुसिया र माफियालाई यस्ता नदेऊ, सबैलाई श्रम गर्न सिकाउने खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हो हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान। झरी बादल नभनी हातमा औजार लिएर, झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी त्यसमै ध्यान दिएर, पार्टी जाति नभनी त्यसमै ध्यान दिएर, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान, हैरान हो हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान। जनता सब मन मिलाई श्रम अब गरौँ, जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ। सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान, हैरान हो हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान।
एकछिन है, अब एकछिनै नचल्नु है, नचल्नु है। हाम्रो सर यता आउनु त। उहाँ तपाईँले लेख्नु भएको सङ्गीत कसको? राजु याङदेम्बे सरको सङ्गीत र स्वर कसको? राजु याङदेम्बेको स्वर, आङदेम्बेको स्वर। सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गरौँ ताली बजाएर। एकछिन नचल्नु भयो, एकछिन नचल्नु, चल्ने बेला भएको छैन। र गीत कस्तो लाग्यो यहाँहरूलाई? है, हाँसु हाँसु जस्तो, रौँ रौँ जस्तो गीत होइन है? अत्यन्तै राम्रो तपाईँको चाहिँ नि गीत उहाँले लेख्नु भएको छ र त्यसलाई चाहिँ नि अब जीवन्तता दिनका लागि सङ्गीत र स्वरसम्म गरेर रेकर्डिङ भएर आज त्यो गीतको विमोचन भयो। र हाम्रो नाच्ने हाम्रो नानीलाई पनि धन्यवाद छ, उहाँले धेरै राम्रो नाचेर हामीलाई चाहिँ नि मनोरञ्जन पनि गराउनुहुन्छ। र अब यो गीत एकचोटि नाचेर के अरे तपाईँको बजाएर हामी सबैजना नाच्छौँ यहाँ, नाच्दैनौँ? हो, अहिले चाहिँ एउटा उहाँको त्यो गीत सुनौँ भनेर पनि अब नानीको मात्रै थियो, अब चाहिँ हामी नाच्न चाहने।
हुनुपर्छ विकास प्रेमी हरका खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान, हैरान हो हैरान। श्रमदान जिन्दाबाद। झरे बादल नभनी हातमा औजार लिएर, झरे बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी त्यसमै ध्यान दिएर, पार्टी
अलिक खुलेर
सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान, हैरान।